जय माटो, जय देश, जय श्रमदान। आज श्रमदान माहान अभियान अन्तर्गत सुन्दरहैचा नगर समितिको 18औं श्रमदान विराट चोकको यो विराटनगर लाइनबाट बिहान 7 बजेबाट सुरुवात भएको श्रमदान यतिखेर यो 2 घन्टे श्रमदान केही समयको लागि अगाडि बढिरहेको छ। आफ्नो सरसफाइ कार्यक्रमलाई अगाडि लगिरहेको छ। यहाँका झार जङ्गलहरू, फोहोरहरू यहाँ सरसफाइ गर्नको लागि यो सडकमा रहेको अव्यवस्थित बोट बिरुवालाई व्यवस्थापन गर्दै यत्रतत्र छरिएको बाटोमा रहेको फोहोरहरूलाई व्यवस्थापन गर्नको लागि यसरी हाम्रो श्रमदान टोलीहरूबाट सरसफाइ तीव्र रूपमा अगाडि बढिरहेको छ। हाम्रो घनश्याम श्रेष्ठ 11 नम्बरको प्रतिनिधि, उहाँले पनि सरसफाइ गरिराख्नु भएको छ भने यहाँ धेरैजनाले आफ्नो सरसफाइको कामलाई तीव्र रूपमा अगाडि लगिराख्नु भएको छ र वरपरबाट पनि धेरैजना साथीभाइहरूले सरसहयोग गरिराख्नु भएको छ। यो तरिकाले आफ्नो सरसफाइ कार्यक्रमलाई सरसफाइ गरिराख्नु भएको छ। यो हाम्रो समाजको सेवा छ, सेवा। यसरी हाम्रो यो सरसफाइ महाश्रमदान महान अभियान यो विराट चोकको बजारमा सफाइ गर्नको लागि अत्यन्तै आवश्यकता रहेछ भन्ने कुरा पनि यहाँ देखियो। धेरै फोहोरहरू छ, धेरै अव्यवस्थित फोहोरहरूलाई व्यवस्थापन गर्दै पल्लो लाइनमा सकेर यो अर्को लाइन पनि अब हामीले लगभग यो एन्डिङ सक्नै लागेको छ। यो थोरै चोकसम्म हामी जानेछौँ। यो उताको लाइनबाट हामीले सफा गरिसकेको अवस्था हो। त्यो लाइनबाट हामीले सफा गरिसकेको अवस्थापछि हामीले यो सफा यहाँबाट यसरी हामीले यो लाइनबाट हामीले सफा गरिसकेपछि यो लाइनको बाटोलाई हामीले यसरी क्लियर गरिसकेपछि अब अर्को लाइन यो बाटोलाई रहेको, यो बाटोमा रहेको फोहोरहरूलाई व्यवस्थापन गर्ने हाम्रो लक्ष्य, यो हाम्रो सन्देशमूलक कार्यक्रमहरू। हामीले दाजु यसरी चाहिँ सरसफाइ भइरहेको छ। हामीले गलत त गरेनौँ नि दाजु, गलत त भएन नि।
ए तेरिका सरसफाइ गर्नु गलत हुन्छ त।
त्यही त बा, गलत पो गरियो कि भनेर
साह्रै राम्रो, फेरि त्यो मात्रै होइन नि, साह्रै राम्ररी गरेको छ क्या सरसफाइ।
यसरी सुरु गरेर अब यसरी यो हाम्रो 18औं पटकको हो, यो 18औं हप्ता भयो यो गरेको।
हामीले सफा गर्नुपर्ने कुरो होइन।
हाम्रो 18औं पटक भयो अङ्कल यो अन्त अन्त गर्दै गर्दै यहाँ आज चाहिँ यो 18औं हप्ता हो चाहिँ यसरी यहाँ हाम्रो सरसफाइ महान अभियान अन्तर्गत यसरी चलिराखेको छ। र यहाँका स्थानीयहरूले पनि कस्तो लाग्यो हाम्रो काम हेर्नु यस्तो हुँदैछ। यसरी चाहिँ नि
नामले बदनाम, यसले गर्दाखेरि फोहोर व्यवस्थापनको लागि अनुरोध र आग्रह छ।
यसरी हाम्रो काम चाहिँ यसरी भइराखेको छ। यसरी हाम्रो कामलाई हामीले आफ्नो तदारुकताका साथमा हामी अगाडि बढाइरहेका छौँ। श्रम संस्कृति पार्टीले सुन्दरहैचाले यसरी आफ्नो कामलाई तीव्रताका साथमा अगाडि बढाइरहेको छ र यो देशैभरि श्रमदान माहान अभियान अन्तर्गत चाहिँ हाम्रो सरसफाइ कार्यक्रम अगाडि बढिरहेको पनि यहाँलाई अवगतै छ। सोही क्रममा हाम्रो नगरमा पनि हामीले आज 18औं पटकको श्रमदान सरसफाइ महान अभियान हामीले सञ्चालन गरिरहेका छौँ। कहाँ कहाँबाट हेर्दै हुन्छ हाम्रो यो श्रमदान सरसफाइ महान अभियानमा? हामीले श्रमदान सरसफाइ महान अभियान अन्तर्गत हाम्रो श्रमदान अन्तर्गत हामीले विपन्न वर्गहरूको घरहरू पनि हामीले निर्माण गरेका छौँ भने
पेसल राईबाट चिया नास्ताको लागि 2500 सहयोग।
खाजा पानीको लागि यहाँ फैसल राई, उहाँ चाहिँ व्यापारी हुनुहुन्छ, सुन्दरहैचा 12 निवासी। उहाँको चाहिँ कृषि को सामग्रीहरू थोक के अरे डक्टर पनि हो उहाँ, पशु डक्टर पनि हो र उहाँले चाहिँ
2500।
2500 खाजा पानीको लागि सहयोग गर्नुभएको छ। उहाँप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ र यसरी नै हाम्रो यो श्रमदान महान अभियानलाई विभिन्न ठाउँमा रहेर यहाँहरूले साथ सहयोग गरिराख्नु भएको छ र उहाँहरूकै सहयोगबाट उहाँ मेरो आमा पनि यसरी आउनुभएको छ, मम्मीले नै यसरी सहयोग गरिराख्नु भएको छ र यो हाम्रो श्रमदानबाट हामीले एउटा घर पनि बनाइसकेका छौँ। त्यो घर बनाउनको लागि पनि यहाँहरूले धेरै साथ सहयोग गर्नुभयो। त्यो सहयोगबाट हामीले घर बनाउन सफल भएका छौँ र हाम्रो यो श्रमदान महान अभियानबाट हामीले अझै पनि धेरै कामहरू गर्नु छ, धेरै विपन्न गरिबहरूको घरहरू बनाउनु पर्छ भन्ने जुन हामीलाई निवेदनहरू आइरहेको छ र त्यो घरलाई निर्माण गर्नको लागि पनि यहाँहरू सहयोगी मनहरू देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुन्छ, यहाँहरूले आफूले सकेको साथ सहयोग गर्न सक्नुहुनेछ भन्ने कुरा पनि यही भिडियो मार्फतै यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
धन्यवाद दिन तपाईँहरूले यो श्रमदाताहरूलाई पानी, खाजा, चिया जे पनि तपाईँहरूको मनमुटुबाट दिन चाहनुहुन्छ भने पनि तपाईँहरूलाई हामी आग्रह धन्यवाद दिनेछौँ। खोपा खोपा मिलेर कहिले नदी बन्छ, नदी नदी मिलेर समुद्र बन्छ भन्ने कुरो तपाईँलाई थाहै छ। तसर्थ हामी यो विराट चोकमा सरसफाइ गर्दै गर्दा तपाईँ सम्पूर्ण आबुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी केही समय दिनुहोस् भन्ने अनुरोध गर्दछौँ। तपाईँको घर अगाडिको दुईटा झाडु खेल्दा, तपाईँको घर अगाडिको सरसफाइ गर्दा तपाईँको आफ्नो सरसफाइ पनि हुनेछ र यसमा सरसफाइ अभियानमा तपाईँ जोडिने पनि हुनेछ।
यहाँ कसले के भन्दैछ अरे?
हेलो।
पूर्ण राईको तर्फबाट दुई कार्टुन।
आदरणीय श्रमदान महान अभियानमा खटिरहने सम्पूर्ण श्रमदाता महानुभावज्यूहरू, हाम्रो यो कर्मलाई देखेर, हाम्रो यो महान अभियानलाई देखेर हाम्रो सरसफाइको महान यात्रामा अगाडि बढिरहँदा यो तातो घामले पोलेको पक्कै पनि होला, पसिना झरेको पक्कै पनि होला र त्यो क्रममा पसिना झरिसकेपछि तिर्खा पक्कै पनि लागेको हुन सक्छ भन्ने महसुस गरेर हाम्रो आदरणीय दाई पूर्णबहादुर चामलिङ राईज्यूबाट दुई केस ठुलो खानेपानी उपलब्ध गराउनु भएको छ, सौजन्य गराउनु भएको छ। यो उहाँको सहयोगप्रति सबैजनाले हार्दिक हार्दिक सम्मान गर्दै धेरै धेरै धन्यवाद आभार व्यक्त गर्दछौँ। उहाँको यो साथ सहयोगको लागि हामी सधैँ आभार रहनेछौँ र अरू दिन पनि निरन्तर रूपमा उहाँको साथ सहयोग रहनेछ भन्ने कुरा हामी विश्वस्त छौँ। यो हाम्रो देशलाई समृद्धि बनाउनको लागि, यो हाम्रो देशलाई सफा बनाउनको लागि, यो हाम्रो मुलुकलाई साँच्चीकै विकसित मुलुक र एउटा देशमा साँच्चीकै पर्यटनहरू भित्राउन सक्ने किसिमको एउटा सुन्दर मुलुक बनाउनको लागि यो देशले सुरुवात गरेको हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको श्रमदान सरसफाई महान अभियान अन्तर्गत आज हामीले यो सुन्दरहैचा नगरपालिकामा 18 पटकको 18 हप्ताको श्रमदान सरसफाई महाअभियान गरिरहँदा आज यो हाम्रो सुन्दर नगर विराट चोकको यो दक्षिण भेगमा हामीले सरसफाई गर्ने ठुलो अवसर प्राप्त भएको छ। यो अवसरमा आज हामी तपाईँहरूको घर आँगनीमा हामी आएर हामीले हाम्रो यो कार्यलाई अगाडि बढाइरहँदा तपाईँहरूलाई के लाग्छ, राम्रो नराम्रो जे जस्तो भए पनि यहाँले आफ्नो कमेन्ट राखिदिनु भयो भने हाम्रो यो कार्यलाई, हाम्रो यो कर्मलाई अझ प्रभावकारी ढङ्गबाट अगाडि बढाउन सहयोग पुग्ने थियो भन्ने मलाई लाग्छ। त्यसैले पनि यो आवाज यदि यहाँले सुनिराख्नु भएको छ भने यहाँहरू पनि यो हाम्रो श्रमदान कार्यक्रममा सहभागी भएर आफ्नो राय सल्लाह सुझाव राख्न सक्नुहुने कुरा पनि म जानकारी गराउँदछु। किनभने यस श्रम संस्कृति पार्टीको अगुवाईमा सरसफाई श्रमदान महान अभियान भइरहँदा यो हाम्रो स्वार्थको लागि मात्र नभएर यो हाम्रो गाउँ सहरलाई सफा राख्नुपर्छ भन्ने एउटा चेतनामूलक सन्देशमूलक कार्यक्रम गरिरहेका हौँ। र यो हामीले सधैँभरि प्रत्येक दिन आएर गर्ने पनि होइन, यो सरसफाई गर्नुपर्छ है। हामी सबैले मिलेर हाम्रो सहर, हाम्रो आँगन, हाम्रो घर दैलोमा चाहिँ फोहोर राख्नु दिनु हुँदैन, व्यवस्थापन गर्नुपर्छ है भन्ने एउटा चेतनाको सन्देश मात्रै दिएर आइरहेको हुँदा यहाँहरू पनि सरिक भएर यस कार्यक्रमलाई सरिक साथ दिएर हाम्रो कार्यक्रम मार्फत यो गाउँ, यो सहर, यो टोललाई चाहिँ सुन्दर सफा राख्नको लागि मद्दत गरिदिन म सम्पूर्ण स्थानीय बुवाआमा, दाजुभाइ तथा बुद्धिजीवी महानुभावहरूमा हार्दिक आग्रह गर्दछु। यदि यहाँहरू सरिक हुन नसकेको खण्डमा पनि यहाँहरूले खानेपानी, चिया बिस्कुटहरूको व्यवस्थापन गरेर पनि सहयोग गर्न सक्नुहुने कुरा जानकारी गराउँदछु। हामीले यो कार्यक्रमहरू, यो श्रमदान महान अभियानबाट हामीले धेरै विपन्न वर्गहरूको घर पनि हामीले बनाइदिएका छौँ र त्यो कार्य गरिरहँदाखेरि पनि थुप्रै बुद्धिजीवी महानुभावहरूले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ, भौतिक सहयोग गर्नुभएको छ, चियापान लगायत विभिन्न किसिमबाट सहयोग गर्नुभएको छ। त्यसप्रति हामी हार्दिक आभार छौँ र यो हाम्रो कार्य निरन्तर रहनेछ र यो कार्य अहिले देशैभरि धेरै ठाउँमा विशाल विशाल सहभागितामा हाम्रो यो अभियान चलिरहेको हुँदा आज यहाँ पनि हाम्रो 18औं हप्ताको श्रमदान चलिरहेको जानकारी गराउँदछु।
हाम्रो सहयोगी मनमुटुबाट सहयोग आउने क्रम जारी नै छ। हाम्रो श्रमदाताजीहरू भोकाउनु भयो होला, तिर्खाउनु भयो होला भनेर हाम्रो कोशी प्रदेश सभा सदस्य
यसरी को हो? ए, कोशी प्रदेश सदस्य,
सदस्य होइन नि, प्रदेश कमिटी सदस्य।
प्रदेश कमिटी सदस्य।
कोशी प्रदेश कमिटी सदस्य हिजो मात्र निर्वाचित बन्नुभएको सीता खाराङ राईज्यूबाट गुलियो मिठो 3 प्याकेट बिस्कुट आएको छ। उहाँलाई मनमा नै जोरदार ताली दिनु होला। धन्यवाद।
निकै सुगर।
अरूबाट सुन, सुजन मेनङकोज्यूबाट आएको छ 2 केस पानी, त्यसै गरी टी सर्ट आएको छ हाम्रो भीम आङ्ला साहब, सुजन आङ्ला साहब, त्यसै गरी खगेन्द्र थलङबाट 10-10 पिस गरेर टी सर्ट हामीले वितरण पनि गर्दैछौँ।
यसरी विराट चोकमा हाम्रो सरसफाई श्रमदान माहान अभियान हाम्रो भेना देख्दैछु म। भेना आउनु न। यहाँ यसरी यो हाम्रो सफा चाहिँ यो साइडमा गरेका छौँ। भेना नमस्कार, ठिक छ? हामी त यस्तो पो गऱ्यौँ त।
ठिक छ त।
आउनु। ए, तपाईँको नाम वाचन भयो होला, आउनु न, यहाँ वाचन गरिदिन्छु। यो चाहिँ हामीले यतापट्टि चाहिँ हामीले सफा गरिसकेको यो साइड चाहिँ अब यो पालिकाको गाडीले लानुपर्ने हो दायित्व चाहिँ, तर अब लान्छ लाँदैन होइन। अब अहिले चाहिँ यो साइडको अब लगभग हामी एन्डिङ गर्छौँ यो चोकमा लगेर। हाम्रो यहाँ भेना पनि आउनु भएको छ, उहाँले पनि बोरा सहयोग गर्नुभएको छ बिहान फोहोर उठाउनुको लागि। ल यसरी चाहिँ हाम्रो श्रमदान सरसफाइ महाअभियानमा यसरी हाम्रो
हाम्रो विभिन्न कार्यक्रमहरू जुधेर पनि यस्तो भइरहेको छ। हाम्रो यसपालि किराँत राई आयोखाको साकेला पनि चलिरहेको हुँदा आज काने पोखरीमा र धरानमा भव्य रहने हुँदा हाम्रा श्रमदाता अगुवा श्रमदाताज्यूहरू आउन सक्नु भएन, आउन भ्याउनु भएन। त्यसै गरी 9 नम्बरका अध्यक्षज्यूहरू पनि आउनु भ्याउनु भएन, 10 नम्बरका, त्यसै गरी कोषाध्यक्षज्यूहरू, विभिन्न पद सम्हालेर बस्नुभएका अगुवा श्रमदाताज्यूहरू उहाँहरू आज उपस्थित हुन सक्नु भएन। त्यसको लागि अर्को हप्ता अझै हामी धेरैजना हुनेछौँ भन्ने मैले आशा राखेको छु।
यसरी
थुप्रैजना हाम्रो यो श्रमदान महाअभियानमा जोडिराख्नु भएको छ र हाम्रो यो श्रमदान सरसफाइ महाअभियानलाई मद्दत गर्नका लागि थुप्रै सहयोगी दाताज्यूहरूले हामीलाई सहयोग गर्नुभएको जानकारी प्राप्त भएको छ। त्यो एकैछिनपछि म वाचन गर्नेछु। र यो हाम्रो फेसल राईज्यूबाट पनि 2500 रकम चाहिँ यो श्रमदान सरसफाइ महाअभियानको खाजा खर्चको लागि उहाँले सहयोग उपलब्ध गराउनु भएको भन्ने कुरा जानकारीमा आएको हुँदा उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। र हाम्रो यो श्रमदान सरसफाइ महाअभियानमा माथि माथिबाट हेरिराख्नुहुने तपाईँ सहयोगी मनका धनीप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। यो हाम्रो सरसफाइले, यो हाम्रो श्रमदानले, यो महाअभियानले हाम्रो घर, हाम्रो आँगन, हाम्रो टोल हामी आफै सफा गर्नुपर्छ। प्रत्येक हप्ता एक दिन मात्रै हामी सबै जुट्दाखेरि पनि यो फोहोरहरू यसरी व्यवस्थापन गर्न सकिने रहेछ भन्ने जुन सन्देश मात्रै दिन खोजिरहेको छ। यो फोहोर हामीले गर्छौँ अनि फेरि राज्यको कोषबाट, राज्यबाट नै बजेट बनाएर फेरि यो सफा गर्नुपर्ने जुन व्यतिथिलाई हामीले अन्त्य गर्नको लागि हामीले हप्तामा एक दिन सरसफाइ आफ्नो टोलमा गर्नुपर्छ भन्ने सन्देश दिन खोजिरहेको यो कार्यक्रम हेरिराख्नुहुने, छतका धुरीबाट हेर्नुहुने तपाईँप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्दै, विशेष गरेर सहयोग गर्नुहुने, आर्थिक सहयोग गर्नुहुने, भौतिक सहयोग गर्नुहुने सम्पूर्णमा हामी हार्दिक आभार व्यक्त गर्दै अझै पनि तपाईँहरूको मनमुटुबाट सहयोग गर्न इच्छुक हुनुहुन्छ भने हाम्रो कार्यक्रम अब केही क्षणमा समापन हुने भएको हुँदा तपाईँहरूको सहभागिता नछुटोस् भन्ने कुरा पनि म यो मेरो आवाजबाट बुलन्द गर्दै यो सरसफाइ, यो हाम्रो सुन्दर हैजा नामै काफी छ, तर यो सहर, यो बजार हेर्ने हो भने चाहिँ फोहोरले अत्यन्तै दुर्गन्धित भएको छ। यो दुर्गन्धितलाई हटाउनको लागि साँच्चीकै हाम्रो सुन्दर हैजालाई चाहिँ सुन्दर र सफा राख्नको लागि तपाईँ हाम्रो अहम भूमिका रहनुपर्छ भन्ने जुन मान्यता राख्दै हामीले आज सरसफाइ महाअभियानलाई तीव्र रूपमा अगाडि बढाउँदै यो हाम्रो सुन्दर सहर विराट चोकमा हामीले आज सफा गर्न हामी सफल भएका छौँ। र यो साथ सहयोग दिनुहुने सम्पूर्ण सहयोगीदाताप्रति पनि हामी आभार व्यक्त गर्दै आगामी दिनमा यी हाम्रो सहरहरू सधैँ सफा र सुन्दर रहनेछ भन्ने कुरामा पनि हामी विश्वस्त राख्दछौँ।
निकै फोहोर भएको छ। यो हिलामे फोहोरमा नानीले पनि यसरी
यसरी अगाडि बढिरहेको छ।
साना साना नानीहरूले पनि श्रमको शिक्षा लिने एउटा अवसरको दिन हो आज शनिबारको दिन। श्रम कसरी गर्नुपर्छ, श्रमको महत्त्व के हो, श्रमले कतिसम्मको चाहिँ विकास हुन सक्छ, हाम्रो साना साना जुन नानीहरू पनि श्रमको महत्त्व बुझ्नका लागि, श्रम शिक्षाको लागि उहाँहरू यसरी आज सहभागी उहाँहरूको स्वेच्छाबाट भइराख्नु भएको पनि हामी प्रत्यक्ष रूपमा देखिरहेका छौँ। आज हाम्रो यो सहर सफा राख्नको लागि जसले पनि सहयोग गर्नुहुने सम्पूर्णमा हामी हार्दिक आभार व्यक्त गर्दै आज हाम्रो यो विराट चोक साँच्चीकै सुन्दर र सफा भएको पनि यहाँले देखिराख्नु भएको छ भन्ने कुरा पनि हामी प्रष्ट देख्न सक्छौँ। र यो हाम्रो कार्य अब केही क्षणमा समापन हुने छ। केही क्षणमा नै अब यो हाम्रो कार्यक्रम समापन हुने जानकारी यहाँहरूमाझमा राख्दै आज हाम्रो अत्यन्तै यो विराट चोक सुन्दरहैँचाको एउटा मुटुमा हामीले श्रमदान गर्ने जुन अवसर हामीले प्राप्त गर्यौँ, यो हाम्रो कार्यले पक्कै पनि भोलिको दिनमा यो समाजका लागि, यो हाम्रो सहरका लागि राम्रो मेसेज, राम्रो सन्देश जान्छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। र यो हामीले व्यवस्थापन गरेर जुन फोहोरहरूलाई बोरा बोरामा राखेको जुन फोहोर हाम्रो पालिकाको गाडीले पक्कै पनि व्यवस्थापन गर्न सहयोग गर्नेछ भन्ने कुरा हामीले बुझेका छौँ। किनभने यो हाम्रो सहरलाई सफा राख्नको लागि नगरपालिकाको पनि पहिलो दायित्व हुने गर्छ भन्ने हामीलाई लाग्छ। त्यसैले पनि यो हामीले छरपष्ट रहेको फोहोरहरूलाई बोरा बोरामा जम्मा गरिसकेको साइड साइडमा राखेको यो फोहोरलाई नगरपालिकाको गाडीले उठाउनु पर्छ र हामी त्यो आह्वान पनि पालिकामा गर्नेछौँ भन्ने कुरा पनि हामी यहाँहरूमार्फत जानकारी गराउँदै यो छरपष्ट रहेको फोहोरहरू हामी सबै बोरामा राख्दैछौँ। र यो बोरा चाहिँ यदि तपाईँहरूसँग यहाँ साउजीहरू वरपर हुनुहुन्छ, प्लास्टिकमा छिटो छरपष्ट हुने भएकोले बोरा छ भने चाहिँ बोरा उपलब्ध गराई सहयोग पनि यहाँले गर्न सक्नुहुनेछ। यो फोहोर राख्नको लागि यहाँ बोराको कमी भएको छ। बोरा छ भने हाम्रो साउजीहरूलाई म विशेष अनुरोध गर्दछु, बोरा छ भने हामीलाई बोरा उपलब्ध गराइदिनु होला। यहाँ बोरा नभएको कारणले गर्दाखेरि हामीले फोहोर राख्न सकिरहेका छैनौँ। त्यसैले यदि हजुरहरूसँग बोरा छ भने बोरा दिनुहोला। निशा चप्पल को साउजीले बोरा 3-4वटा लिएर आउँदै हुनुहुन्छ, हाम्रै लागि जस्तो लाग्छ मलाई। उहाँप्रति जोरदार तालीले सम्मान गरिदिउँ कृपया प्लिज। उहाँले हामीलाई बोरा उपलब्ध गराउनु भएको छ, तपाईँप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। उहाँले 2-4वटा बोरा चाहिँ हामीलाई फोहोर राख्नको लागि सहयोग गर्नुभएको छ। र अझै पनि हामीलाई बोराको खाँचो छ। यहाँहरू माझमा यदि बोरा छ भने बोरा दिएर सहयोग गर्नुहोला। र हाम्रो अब यो कार्यक्रम विसर्जन हुनै आँटेको समयमा यहाँले खाजापानी तथा चियापान पनि उपलब्ध गराउन चाहनुहुन्छ भने पनि त्यो बाटो पनि खुल्ला रहेको यहाँहरूमा जानकारी गराउँछौँ। कुनै पनि जबरजस्ती छैन, यहाँहरूको स्वेच्छाबाट हाम्रो कार्यक्रमलाई सफल पार्नको लागि यदि सहयोग गर्न चाहनुहुन्छ भने अब हाम्रो यो कार्यक्रम यही विराट चोकमा कोण सभामा परिणत हुने जानकारी गराउँदै हामी तपाईँहरूमाझमा यो आवाजबाट जानकारी दिन चाहन्छौँ।
हृदयदेखि नै आभार प्रकट र सफल शुभ कार्यकालको हामी कामना गर्दछौँ।
आदरणीय सम्पूर्ण श्रमदाताज्यूहरूमा हार्दिक आभार व्यक्त गर्दै हाम्रो यो सरसफाइ महान अभियान 18औं हप्ताको सरसफाइ महाअभियान अब केही क्षणमा नै समापन हुने जानकारी गराउँदै म यो हाम्रो श्रमदान अभियानलाई मन पराएर उहाँले यो हाम्रो कार्यलाई मन पराएर हाम्रो यो श्रमदानमा खटिनु हुने श्रमदाताज्यूहरूको लागि खाजा नास्ताको लागि भनेर आर्थिक सहयोग गर्नुहुने सहयोगी दाताहरूको नामावली वाचन गर्न गइरहेको छु। र अझै पनि सहयोग चाहिँ आइरहेको कुरा पनि मैले यहाँ देखिरहेको छु, मेरो नजरले देखिराखेको छ। म यहाँ जति लिस्ट गरिएको छ त्यो लिस्टमा नाम आएको अनुसारको म वाचन गर्न गइरहेको छु। सुशीला तामाङ 012बाट रकम रु सहयोग 500 रुपियाँ यो श्रमदान महान अभियानमा खट्नुहुने श्रमदाताहरूको लागि खाजापानीको लागि 500 रुपियाँ सहयोग प्राप्त भएको छ। यसै गरी बुद्धिमान आले मगरबाट रु 1000 सहयोग प्राप्त भएको छ।
ल ल टिपिन्छ।
यसै गरी सुजन लिम्बुज्यूबाट पानी 2 केस सानोबाट उपलब्ध भएको छ। यसै गरी खड्का किराना पसलबाट 1 केस ठुलो पानी सहयोग प्राप्त भएको छ। परेश राईबाट पानी 1 केस ठुलो र 9 नम्बर वडादेखि चाउचाउ 2 कार्टुन प्राप्त भएको छ।
पेशल सम्पाङ राईज्यूबाट सहयोग रु 2500 रुपैयाँ सहयोग प्राप्त भएको कुरा मैले यहाँहरूमाझमा जानकारी गराएँ र अझै पनि यहाँले सहयोग गर्न सक्नुहुने कुरा पनि हामी जानकारी गराउँदै यहाँ भर्खरै पनि हामीलाई सहयोग गर्नुभएको छ हाम्रो
के अरे तपाईँको सोनी
ओम प्रसाद खनालज्यूबाट हामीलाई सहयोग प्राप्त भएको छ। खानेपानी 2 कार्टन, उहाँप्रति धेरै धेरै हामी आभारी छौँ र उहाँले हामीलाई फोहोर कलेक्सन गर्नको लागि बोरा पनि उपलब्ध गराउनु भएको थियो। हाम्रो तिलक श्रेष्ठज्यूबाट,
तिलक नै होइन, उहाँको नाम तिलक होइन,
तिलक श्रेष्ठज्यू श्रेष्ठ कोल्ड ड्रिङ्क्सबाट पनि एक केस कोक पनि उहाँले सहयोग प्रदान गर्नुभएको छ। हाम्रो यो श्रमदाता ज्यूहरूलाई पक्कै पनि भोकाएको होला, तिर्खाएको होला भनेर उहाँले बुझेर हामीलाई सहयोग प्रदान गर्नुभएको छ। उहाँप्रति पनि हामी हार्दिक कृतज्ञता छ। यो तपाईँहरूको सहयोगले हाम्रो श्रमदान महाअभियान अझ सशक्त रूपमा, प्रभावकारी रूपमा अझ विशाल भोलिको दिनमा विशाल भएर जानेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ र हामीमा त्यो हौसला पनि प्रदान भएको छ। त्यसैले पनि सम्पूर्ण सहयोगी दाताहरूप्रति हामी हार्दिक कृतज्ञता छौँ र आज हामीले यो व्यवस्थापन गरेको यो फोहोरको बोराहरू नगरपालिकाको गाडी आउनेछ, हामी त्यो उहाँहरूलाई ध्यान आकर्षण गराउनेछौँ र त्यो पालिकाको गाडी आउँदा यहाँहरूले पनि त्यो बोरालाई सही ढङ्गबाट गाडीमा लाउन सहजीकरणको भूमिका खेलिदिनु हुनेछ भन्ने कुरा पनि हामीले विश्वास लिएका छौँ। अब पनि हाम्रो कार्यक्रम विसर्जन हुनै आँटेको छ।
नगरको गाडी आउँदैछ।
आह्वान गर्ने हो नि त्यो त।
हाम्रो कार्यक्रम विसर्जन हुनै लाग्दाखेरि हामीले यहाँ कार्यक्रमलाई अब अन्तिम रूप दिन आँटिरहेका छौँ विराट चोकमा। तसर्थ यहाँहरू हाम्रो अभियानमा जोडिन छुट्न भएको छ भने पनि जोडिनको लागि हामी आह्वान गर्दछौँ। सम्पूर्णमा हामी जानकारी गराउँदैछौँ, यो देश भ्रमले होइन, श्रमले मात्रै बन्छ। यो देश भाषणले होइन, हामी यो देशलाई अनुशासनले मात्रै विकास गर्न सक्छौँ भन्ने मूल नाराका साथमा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको विशेष अवधारणामा प्रकृति, संस्कृति र प्रविधिको सन्तुलनले मात्र यो देशलाई विकास गर्नको लागि हामी सक्छौँ र हामीले बाहिर मुलुकबाट ऋण ल्याएर होइन, यो देशमा रहेको युवा शक्तिको, युवाहरूको हातलाई श्रममा बदलेर श्रम गर्नमा प्रयोग गरेर यो देशलाई विकास गर्न सक्छौँ भन्ने मूल धारणाका साथमा हप्ताको 6 दिन आफ्नो काम र एक दिन चाहिँ श्रमदान भन्ने विशेष अवधारणाका साथमा आज यो सुन्दर हैँसाको हकमा 18औं हप्ताको श्रमदान सरसफाई महाअभियान अन्तर्गत आज हामी विराट चोकमा उपस्थित भइरहँदा यहाँ भर्खरै पनि फेरि
के भन्नुभयो श्याम बाबु?
श्यामबाबुज्यूबाट उहाँको चाहिँ फलफुलको डिलर रहेको छ। श्यामबाबुज्यूबाट पनि हामीलाई 3 कार्टुन बिस्कुट चाहिँ उपलब्ध गराएर सहयोग गर्नुभएको छ। उहाँको यो अतुलनीय सहयोगप्रति हामी आभारी छौँ र यसै गरी हाम्रो 11 नम्बरका वडाध्यक्ष घनश्याम श्रेष्ठज्यूले पनि 50 किलो काँक्रा लिएर यहाँ तेर्साइसक्नु भएको देखिन्छ र 50 किलो काँक्रा अब हामीले काटेर चाहिँ यहाँ सबैजनाले हामी बाँडीचुँडी खानेछ भन्ने कुरा पनि हामी यहाँहरू माझमा जानकारी गराउँदै हाम्रो यो कार्यक्रम लगभग अन्तिम चरणमा, आजको दिनको लागि अन्तिम चरणमा रहेको हुँदा जति पनि श्रमदानमा खट्नुहुने श्रमदाताज्यूहरू तपाईँहरू यत्रतत्र नछरिकन खाजा पानी लिएर मात्रै आफ्नो घर गइदिनु हुन पनि म जानकारी गराउँदछु। र यो हाम्रो सरसफाई अभियानलाई मन पराउनु हुने तपाईँ यदि सहयोग गर्नुबाट छुट्नु भएको छ भने सहयोगी जुन ढोकाहरू अझै पनि खुल्ला रहेको जानकारी गराउँदछौँ।
50 किलो भन्दै त मैले, कति भन्नु अब भनिदिएको?
होइन, यो हाम्रो 18 पटकको श्रमदान सरसफाई महाअभियान चलिरहँदा हाम्रो थुप्रै सहयोगी मनका धनीहरूले हामीलाई सहयोग प्रदान गर्नुभएको छ। कसैले टी सर्ट दिनुभएको छ, कसैले पानी, कसैले मास्क, कसैले ग्लोभ्स, कसैले नगद, कसैले चाहिँ विभिन्न बौद्धिक सल्लाह सुझावहरू दिएर पनि हामीलाई साथ सहयोग गर्नु भएर नै आज हामीले 18औं पटकको श्रमदान सरसफाई महाअभियान गर्न सफल भएका छौँ। र आज हाम्रो यो सुन्दर सुन्दर हैँसाको सुन्दर नगरमा, यो सुन्दर हैँसाको सुन्दर नगर विराट चोकको यो विराटनगर लाइनमा अत्यन्तै फोहोरले दूषित भएको ठाउँलाई आज हामीले केही हदसम्म सफा गर्ने प्रयत्न गरेका छौँ। त्यो सफा गरेर राखिएको बोराको फोहोर पक्कै पनि भोलिको दिनमा नगरपालिकाको गाडीले लानुपर्छ भन्ने हामी ध्यानकर्षण पालिकालाई गर्दै त्यो गाडी आएको बेला त्यो बोरामा रहेको फोहोरलाई सही ढङ्गबाट गाडीमा लाउन सहजीकरण गरिदिनु हुन तपाईँ जो पसलले हुनुहुन्छ उहाँहरूको अगाडि रहेको बोरालाई सही रूपमा नगरपालिकाको गाडीमा लाएर सहयोग गरिदिन हुन पनि हामी हार्दिक आग्रह गर्दछौँ। र हाम्रो सहयोग जुन यो निरन्तर रूपमा आइरहेको सहयोगहरूप्रति हामी आभारी छौँ। हाम्रो यो श्रमदानबाट, यो श्रमदान महान अभियानबाट हामीले धेरै दुखी गरिबहरूको घरहरू पनि हामीले बनाएका छौँ र अझै पनि हाम्रो ती यात्राहरू निरन्तर रहनेछ र थुप्रै असहाय गरिब निमुखाहरूको घर बनाइदिनु भनेर निवेदन लगभग 15-20 वटा आएको पनि छ। तर हामीले त्यो सहयोग गर्नको लागि आर्थिकको व्यवस्थापन नभएको हुँदा हामीले सकिरहेका छैनौँ। तर अब हजुरहरूले अझै पनि निरन्तर सहयोग गर्नुहुन्छ भन्ने विश्वासका साथमा हामीले ती उहाँले दिनुभएको निवेदनहरू हामीले पूर्ण गर्न सक्नेछौँ भन्ने पनि हामी विश्वस्त भएका छौँ। र यो आजको हाम्रो सरसफाई महाअभियान यो विराट चोकमा मात्र नभएर आज देशैभरि यो देश तथा विदेशमा सरसफाई महाअभियान चलिरहेको कुरा पनि हामी तपाईँहरू माझमा उजागर गर्दै यो एउटा हाम्रो स्टन्ट नभएर एउटा यो समाज बदल्नको लागि अरू कसैले बदल्दैन, तपाईँ हाम्रो सोच, तपाईँ हाम्रो बानी व्यवहार र हाम्रो विचारलाई परिवर्तन गर्दै तपाईँ हामी आफैबाट यो परिवर्तनको लागि आफ्नो यात्रा सुरु गर्नुपर्छ भन्ने सन्देश मात्रै दिन खोजिरहेको कुरा पनि हामी तपाईँहरू सम्पूर्णमा हार्दिक हार्दिक जानकारी गराउँदै यो हाम्रो सहयोग, हाम्रो जुन श्रमदानमा सहयोग गर्नुहुने तपाईँ सम्पूर्णप्रति हामी हार्दिक हार्दिक कृतज्ञता छौँ।
यसरी अब लगभग हाम्रो यो कार्यक्रम सम्पन्न हुन नै आँटेको छ। आज 18औं पटकको यो श्रमदान सरसफाइ महाअभियान। यहाँ हाम्रो घनश्याम श्रेष्ठज्यूले, सुन्दरहैचा 10 को घनश्याम श्रेष्ठज्यूले यसरी हामीलाई काँक्रा उपलब्ध गराउनु भएको छ, कसैले बिस्कुट दिनुभएको छ र थुप्रै चाहिँ नि हामीलाई यसरी सहयोग गर्नुभएको छ। सम्पूर्णमा हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ र हाम्रो यो श्रमदान सरसफाइ महाअभियान निरन्तर चल्ने पनि हामी जानकारी गराउँछौँ।
सुन्दरहैचामा सरसफाई महाअभियान सुरु गरेको आज 18औं हप्ता हुँदैछ र त्यो 18औं हप्ताको श्रमदान महाअभियानको दृश्य यहाँले देखिराख्नु भएको छ। यो हाम्रो विराट चोकमा, विराट चोकबाट विराटनगर जाने बाटोतर्फ निकै फोहोरहरू थिए। हामी यहाँ पसल व्यापारीहरू छौँ, हामी पसलेहरू छौँ, तर पनि त्यो अगाडिको फोहोरहरू निकै अव्यवस्थित थियो। त्यो अव्यवस्थित फोहोरहरूलाई हामीले व्यवस्थापन यसरी गर्नुपर्छ है भनेर एउटा सन्देश दिन खोज्ने कार्यक्रम आज हामीले 18औं हप्ताको श्रमदान सरसफाई महाअभियानबाट हामीले यहाँहरू माझमा यो कार्यक्रम लिएर आएका हौँ र यो कार्यक्रमलाई यहाँले साथ सहयोग गरेर आज हामी पूर्ण रूपमा सफलता हुन सकेका छौँ र यो हाम्रो सरसफाइमा जसरी यहाँले साथ सहयोग दिनुभयो, आगामी दिनमा पनि हामी निरन्तर यो साथ सहयोग हामी अपेक्षा राख्दै यो कार्यक्रम अब लगभग अन्तिम चरणमा आएको जानकारी गराउँदछौँ।
खै ल्याउनु त एउटा त यता हो, त्यो चाहिँ ल्याउनु न एउटा।
सम्पूर्ण अगुवा श्रमदाताज्यूहरू, आजको श्रमदान अभियान समापन भइसकेको हुँदा हजुरहरू यहाँ खाजा खानको लागि अगाडि आइदिनु हुन म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। श्रमदाताज्यूहरू जति पनि हुनुहुन्छ खाजा नखाई घर नगइदिनु होला। यहाँ खाजा पानी हामीलाई यहाँका स्थानीय बुद्धिजीवी महानुभावहरूले आर्थिक सहयोग गरेर हामीलाई उपलब्ध गराउनु भएको छ। उहाँहरूको यो सहयोगलाई हामी सम्मान गर्दै आजको यो श्रमदान सकिएपछि खाजा पानी लिइदिन हुन हजुरहरूलाई जानकारी गराउँदछु। जे उपलब्ध भएको छ त्यही खानुपर्छ। हजुरहरूले मन पराएको नै खाजा नहुन सक्छ, तर पनि बिस्कुटदेखि लिएर यहाँ काँक्रा, चाउचाउ, कोक, ड्रिङ्क्स, पानी हामीलाई उपलब्ध भएको छ। यो जे उपलब्ध भएको छ त्यही नै हामीले आज खानेछौँ। त्यसैले पनि तपाईँ यति लामो 2 घण्टाको यात्रामा श्रमदानमा उपस्थित भएर सफाई कार्यक्रम गर्नुहुँदा तपाईँले दिनुभएको यो कर्म, तपाईँले दिनुभएको यो श्रमदानको सम्मान गर्दै खाजा पानी खाएर मात्रै आफ्नो घरतिर गइदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैले सबैजना यो अगाडिको स्टेजमा आएर खाजा ग्रहण गरिदिन हुन म सम्पूर्ण अगुवा श्रमदाताज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
बिस चाउचाउ ल्याउनु त तँलाई कार्टन।
यहाँनिर हामीसँग चाउचाउ रहेको छ, बिस्कुट रहेको छ, काँक्रा रहेको छ। तपाईँलाई कुन चाहिँ मनपर्छ त्यो खाजा हजुरहरूले लिन सक्नुहुनेछ। त्यसैले यो खाजा ग्रहण नगरिकन नगइदिनु हुन म सम्पूर्णलाई जानकारी गराउँदछु। कृपया यति लामो समय श्रमदान गर्नुभयो, खाजा नगइकन नखाइकन कोही पनि नगइदिनु होला। सबैजना खाजा लिन आइदिनु होला। हाम्रो 11 नम्बरको वडा अध्यक्ष घनश्यामज्यूले 50 किलो काँक्रा आज उपलब्ध गराउनु भएको छ। त्यो काँक्रा कति मिठो हुन्छ।
अहिले
माफ गर्नुहोला, उहाँको अहिले वरीयता भइसकेको छ। मोरङ क्षेत्र नम्बर 3 वडा नम्बर 11 सुन्दरहैँचाको अध्यक्ष हुनुहुन्थ्यो, तर अहिले वरीयतामा उहाँ क्षेत्र नम्बर 3 को सदस्यमा उहाँ वरीयता भइसक्नु भएको छ र उहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छु। र उहाँको त्यही खुसियालीमा होला आज सायद 50 किलो काँक्रा पनि उहाँले आज खाजाको रूपमा हामीलाई सहयोग गर्नुभएको छ। उहाँप्रति हामी हार्दिक आभारी छौँ।
अहिले टिपाउँला नि। ए तपाईँ लिनु न काँक्रा।
हाम्रो यहाँ सहयोगीदाता फेरि घनश्याम श्रेष्ठ रिसाउनुहुन्छ काँक्रा बढी भयो भने। सबैले काँक्रा खाएर सहयोग गरिदिनु होला यो खाजाको रूपमा।
सुन्दरहैँचाको 18औं श्रमदान महाअभियानपछि यहाँ खाजा पानी लिँदै यतिखेर यसरी श्रम संस्कृति पार्टी सुन्दरहैँचा नगर कमिटीले आयोजना गरेको 18औं दिनको 18औं हप्ताको श्रमदान महाअभियान। यसरी श्रमदाताहरू उल्लासमय तरिकाबाट एक एक किलो काँक्रा खाइसकेपछि नाच्दै हुनुहुन्छ यहाँ, होइन अध्यक्षज्यू? एक एक किलो काँक्रा खाइसकेपछि यसरी नृत्य गर्दै गर्नुभएको छ। र आगामी हप्ताको शनिबार पनि हाम्रो श्रमदान यही बाटोमा हुनेछ। नम्बर रोड 5बाट हाम्रो श्रमदान हुनेछ। जसले यो श्रमदान महान अभियानलाई साथ सहयोग गर्नुभयो उहाँहरू सम्पूर्णप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ। हाम्रो यो विराट चोक सुन्दरहैँचा नगरपालिकामा हामीले आज एउटा सफाइ गर्ने काम सम्पन्न गरेका छौँ। Thank you so much छ, thank you so much. जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँले हाम्रो यो कार्यलाई मन पराउनुहुन्छ भने आर्थिक सहयोग पनि गर्न सक्नुहुनेछ, किनभने हामीले विपन्न वर्गहरूको घर बनाउनु पर्ने थुप्रै निवेदनहरू आएको छ हामी माझमा। त्यसैले पनि यहाँहरू यदि सहयोग गर्न चाहनुहुन्छ भने साथ दिन सक्नुहुनेछ।